महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव अन्त्य सम्बन्धी महासन्धिमाथि बालबालिकाको नेतृत्वमा तयार पारिने प्रतिवेदनका लागि परामर्श कार्यक्रम सोमबार काठमाडौँमा सम्पन्न भएको छ। कार्यक्रममा विभिन्न क्षेत्रका महिला तथा बालबालिकाहरूलाई भेला गराई उनीहरूमा भएका समस्याहरूलाई पहिचान गरी समस्या समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल भएको थियो। कार्यक्रममा आएका समस्या तथा उपायहरूलाई प्रतिवेदनको रूपमा तयार पारी स्विजरल्यान्डको जेनेभा पठाइने भएको छ।
चाहिँ हामीले महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन गर्ने सम्बन्धी चाहिँ एक दिने परामर्श कार्यक्रम चाहिँ यहाँ हुँदैछ र हाल 77वटा जिल्लाको चाहिँ हामीले 77वटा जिल्लामध्येमा चाहिँ 30वटा जिल्लाहरूमा चाहिँ हामीले एक दिने परामर्श कार्यक्रमहरू सञ्चालन गरिसकेका छौँ र अरू ठाउँमा पनि अरू जिल्लाहरूमा पनि साथीहरूले चाहिँ एक दिने परामर्श कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दैछन् र आज चाहिँ हामीले यहाँ गऱ्यौँ। विभिन्न मनोरञ्जन क्षेत्रमा काम गर्ने महिलाहरूदेखि लिएर चाहिँ घरेलु हिंसामा परेका बालबालिकाहरू भेला गरेर चाहिँ उहाँहरूको समस्याहरू सुनेर चाहिँ मेटा कार्डमा लेखेर हामीहरूले चाहिँ प्रतिवेदनको रूपमा चाहिँ तयार पारेर सिडामा यो प्रतिवेदन चाहिँ हामीले पठाउँछौँ। हामीहरूले चाहिँ यसरी बालबालिकाको नेतृत्वमा चाहिँ तयार पारेको प्रतिवेदनहरू चाहिँ सिडामा पुग्दछ र सिडाबाट चाहिँ स्विजरल्यान्ड जेनेभामा पुर्याउँदछ र त्यहाँ पुगेपछि चाहिँ उहाँहरूबिच छलफल गरेर चाहिँ त्यो प्रतिवेदनमा छलफल गरेर चाहिँ उहाँहरूले सुझाव पछि दिनुहुन्छ।
देशभरकै 77वटै जिल्लामा हुने उक्त परामर्श कार्यक्रम हालसम्म 30वटा जिल्लामा सम्पन्न भइसकेको छ भने अन्य जिल्लामा समेत जारी छ।